दर्शकवृन्द नमस्कार। नेपालको राजनीतिक इतिहासमा हिजोसम्म जसले देश चलाउँथे आज तिनै नेताहरू प्रहरी हिरासतको चिसो छिडीमा पुगेका छन्। सत्ता र शक्ति सधैँ एकनासको हुँदैन भन्ने भनाइ आज चरितार्थ भएको छ। हो, आज हामी कुरा गर्दैछौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको। भर्खरै गठन भएको बालेन शाह नेतृत्वको सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लगत्तै उनीहरू पक्राउ परेका हुन्। आजको यस भिडियोमा हामी कार्की आयोगको प्रतिवेदनले यी दुई उच्च पदाधिकारीहरूमाथि लगाएको गम्भीर अभियोगहरू र ती अभियोग अदालतबाट पुष्टि भएमा उनीहरूलाई कति वर्षको जेल सजाय र कति जरिवाना हुन सक्छ, यस विषयमा हामी गहिरो चिरफार गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो जानकारी तपाईँको लागि निकै सनसनीपूर्ण हुन सक्छ। कुरा 2082 भदौ 23 र 24 गतेको हो। देशभर जेनजी युवाहरू भ्रष्टाचार र कुशासनको विरुद्धमा सडकमा ओर्लिएका थिए। तर शान्तिपूर्ण भनिएको आन्दोलन एक्कासी हिंसात्मक बन्न पुग्यो र संसद भवन परिसर बाहिर लगातार झन्डै 4 घण्टासम्म प्रहरीबाट लाइभ फायरिङ भयो र यस नरसंहारमा जम्मा 76 जनाको ज्यान गयो भने हजारौँ घाइते भए। तर यति ठुलो मानवीय क्षति हुँदा पनि देशको कार्यकारी प्रमुख केपी शर्मा ओली र शान्ति सुरक्षाको सम्पूर्ण दायित्व बोकेको गृहमन्त्री रमेश लेखक मूक दर्शक बनेर मौन बसिरहे। आयोगको प्रतिवेदन अनुसार उनीहरूले बल प्रयोग गर्दा अपनाउनु पर्ने अनुपातिक र आवश्यकताको सिद्धान्तलाई जानी जानी व्यवस्था गरे। उता तत्कालीन प्रहरी आइजिपी चन्द्रकुबेर खापुङले त झन् सञ्चार सेटबाटै कर्फ्यू लागिसकेको छ, आदेश मागिराख्न जरुरी छैन, आवश्यक बल प्रयोग गर भनेर आदेश दिएका थिए, जसले गर्दा घातक गोली प्रहार भयो। यही चरम लापरवाही र हेलचेक्राइलाई औँल्याउँदै गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक र पूर्व आइजिपी खापुङलाई सिधै फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गर्यो। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074को दफा 181 र 182 आकर्षित हुने ठहर आयोगले गरेको छ। पक्राउ परेपछि उनीहरूलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ र प्रहरीले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार 25 दिनसम्म हिरासतमा राख्न म्याद पाउनेछ। अब मुख्य प्रश्न आउँछ, यदि अदालतमा उनीहरूमाथिको यो अभियोग पुष्टि भयो भने के के सजाय हुन्छ त? आउनुहोस् कानुनले के भन्छ। पहिलो अभियोग हो मुलुकी अपराध संहिता 2074को दफा 181को उपदफा 1 अन्तर्गत लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न नहुने कसुरलाई परिभाषित गर्छ। आयोगको प्रतिवेदन अनुसार गोली चलेर युवाहरूको ज्यान जान थालेपछि पनि घन्टौँसम्म गोली नरोकी उनीहरूको ज्यान मार्नमा सहमति जनाएका थिए, जुन अत्यन्त लापरवाहीपूर्ण काम थियो। यदि अदालतमा यो लापरवाहीपूर्ण काम गरी ज्यान मारेको कसुर पुष्टि भयो भने उनीहरू प्रत्येकलाई 3 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय र 30,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। सुन्नुभयो नि, अझ देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त 10 वर्षसम्मको जेल सजाय हुन सक्छ। त्यस्तै अब लागौँ दोस्रो अभियोगतर्फ, त्यो हो दफा 182 अन्तर्गतको कसुर। यस दफामा हेलचेक्राइ गरी कसैको ज्यान मार्न नहुने कसुर उल्लेख गरिएको छ। राज्यको सर्वोच्च पदमा बसेर नागरिकको ज्यान बचाउनु पर्ने दायित्व भएका पदाधिकारीहरूले सुधारात्मक आदेश नदिएर चरम हेलचेक्राइ गरेको प्रतिवेदनको निष्कर्ष छ। कानुन अनुसार यदि यो हेलचेक्राइ गरी ज्यान मारेको कसुर पुष्टि भयो भने उनीहरूलाई 3 वर्षसम्मको कैद सजाय र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था राखिएको छ। यी सजायहरू सामान्य होइनन्, ज्यान सम्बन्धी गम्भीर फौजदारी अभियोग हुन्। एकातिर ओली र लेखक पक्राउ परेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले यसलाई राजनीतिक प्रतिशोध भन्दै कडा विरोध गरिरहेका छन्। उनीहरूले सडक, संसद र अदालतबाटै यसको प्रतिवाद गर्ने घोषणा गर्दै विरोध प्रदर्शन सुरु गरिसकेका छन्। तर अर्कोतिर जनआवाज र बालेन शाहको नयाँ सरकारले यो कुरा सुन्ने पक्षमा छैन। गृहमन्त्री सुदन गुरुङले त म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला हो भन्दै रातभरि प्रहरी हेडक्वार्टरमा बसेर पक्राउको अपरेसन चलाएका थिए। र निष्कर्षमा भन्नुपर्दा यदि गौरीबहादुर कार्की आयोगले जुटाएका प्रमाणहरू र औँल्याएका तथ्यहरूका आधारमा अदालतमा अभियोग प्रमाणित भयो भने केपी शर्मा ओली, रमेश लेखक र चन्द्रकुबेर खापुङले कम्तीमा 3 वर्षदेखि 10 वर्षसम्मको जेल जीवन बिताउनु पर्ने हुनसक्छ, साथै आर्थिक जरिवाना पनि तिर्नुपर्नेछ। कानुनभन्दा माथि कोही हुँदैन भन्ने सन्देश यो घटनाले दिइरहेको छ। के नेपालको न्यायालयले यी उच्च पदस्थ नेताहरूलाई सजाय सुनाउन सक्ला? के साँच्चै ओली र लेखकले जेलको चिसो छिडीमा समय बिताउलान् त? यो विषय अब अदालतको हातमा छ र पुरै देशको नजर यसैमा अडिएको छ।